ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री सद्गुरुदेव चरणकमलेभ्यो नमः। ॐ श्री पुरुषोत्तमाय नमः। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत आजको प्रथम अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले सौभाग्यले पुरुषोत्तम मास, जसलाई अधिक मास भनेर पनि भन्दछौँ, उक्त मासलाई प्राप्त गरेका छौँ। यो भगवानको प्रिय महिनामा भक्तिभावपूर्वक हामीले उहाँका महात्म्यहरूलाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, पुरुषोत्तम मासको समयमा बिहान प्रातः स्नान गरेर भगवानको पूजन अर्चना गरेर दिनभरि भगवानका लीलाहरू श्रवण गर्दा, बिहान साँझको समयमा यी महात्म्यहरूलाई श्रवण गर्दा भगवानले धेरै आशीर्वाद दिनुहुन्छ भन्ने विशेष आस्था रहेको छ, विशेष महत्त्व रहेको छ। आउनुहोस्, आजबाट हामी एक महिनासम्म अधिक मासको जुन पुरुषोत्तम मास महात्म्य रहेको छ त्यसलाई भक्तिभावपूर्वक श्रवण गरौँ। आउनुहोस्, सबैभन्दा पहिले पुरुषोत्तम भगवानलाई हृदयमा विराजमान गराएर उहाँको ध्यान गरेर यो कथालाई प्रारम्भ गरौँ। ॐ वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कल्पवृक्षकै समान भएर भक्तजनहरूको मनोकामना पूर्ण गरिदिने वृन्दावनको जो शोभा रहेको छ त्यो शोभाका अधिपति हुनुभएका आफ्ना अलौकिक कार्यहरूद्वारा समस्त लोकलाई चकित पारिदिने वृन्दावन बिहारी पुरुषोत्तम भगवानलाई म कोटि कोटि प्रणाम गर्दछु। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायण भगवानलाई, नरलाई, नरोत्तमलाई तथा देवी सरस्वती र श्री व्यासजी जो सद्गुरुदेव हुनुहुन्छ उहाँलाई पनि नमस्कार गरेर बारम्बार प्रणाम गरेर सबैको विजयको इच्छा गर्दछु अनि यो पुरुषोत्तम मास महात्म्यको कथालाई प्रारम्भ गर्दछु। ठुलो यज्ञ गर्ने इच्छा भएर विशेष गरेर परम पवित्र नैमिषारण्य नाम गरेको चक्रतीर्थमा धेरै मुनिहरू त्यहाँ एउटा यज्ञ गर्नका लागि आउनुभयो। असित नाम गरेका ऋषि, देवल ऋषि, पैल सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जावाली, भृगु, अंगिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग, पर्वत, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैभ्य, गौतम, मुद्गल, कौशिक, गालव, क्रतु, अत्रि, बभ्रु, त्रित, शक्ति, बधु, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शुक्र, संस्कृति, शनि, विभाण्डक, पंक, गर्ग, कणाद, जमदग्नि, भरद्वाज, धूमप, मौन, भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द, विशाल, वृद्ध, विष्णु, जर्जर, जय, जंगम, पार, पाशधर, पुर, महाकाय, जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद, दुर्धर, उग्रशील, जलाशी, पिङ्गल, अत्रि, ऋभु, शाण्डिर, करुणकाल, कैवल्य, कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्निरुद्रग, श्वेताश्वर, आद्य, शरभङ्ग, पृथु, श्रवस नाम गरिएका अनेकौं अनेकौं ऋषिजनहरूले त्यो क्षेत्रलाई शोभायमान बनाएर त्यहाँ यज्ञ गर्नका लागि प्रारम्भ गर्नुभयो। शिष्यहरूसहित यी सबै जो ऋषिहरू हुनुहुन्थ्यो उहाँहरू अङ्गहरूसहित वेदका ज्ञाता, ब्रह्मनिष्ठ, संसारको भलाइ तथा परोपकार गर्ने, अरूका हितमा सर्वदा तत्पर, श्रौत र स्मार्त कर्म गर्नेहरू हुनुहुन्थ्यो। नैमिषारण्यमा आएर उहाँहरूले यज्ञ गर्नका लागि तयार हुनुभयो। यसै समयमा तीर्थयात्राको इच्छाले सुतजी आफ्ना आश्रमबाट निस्कनुभयो र सारा पृथ्वीको भ्रमण गर्दै गर्दै उहाँले त्यो नैमिषारण्य नाम गरेको चक्रतीर्थमा आएर शिष्यहरू सहित समस्त मुनिहरूको दर्शन गर्नुभयो, सबैलाई देख्नुभयो। संसार रूपी समुद्रबाट पार गराउने ती ऋषिहरूलाई नमस्कार गर्नका लागि जहाँ उहाँहरू पहिले नै भेला हुनुभएको थियो, त्यही प्रसन्न चित्त सुतजी पनि पुग्नुभयो। त्यसपछि वृक्षका राता बोक्राका वस्त्र धारण गर्नुभएका प्रसन्न मुख शान्त परमार्थमा विशारद सम्पूर्ण गुणले युक्त पूर्णानन्दले भरिएका ऊर्ध्वपुण्ड्रधारी यानकी सुन्दर चन्दन गोपी चन्दनका टीका लगाउनुभएका राम नामको मुद्राले युक्त हुनुभएका गोपी चन्दनकै माटोले दिव्य शङ्ख र चक्रको छाप लगाएका तुलसीको मालाले सुशोभित जटा मुकुटले पनि सजिएका समस्त विपत्तिबाट रक्षा गर्ने अलौकिक चमत्कार देखाउने भगवानको परम मन्त्र जपिरहेका समस्त शास्त्रको सारलाई पनि बुझेका सम्पूर्ण प्राणीका हितमा संलग्न जितेन्द्रिय तथा क्रोधलाई पनि जितेका जीवनमुक्त जगद्गुरु श्री व्यास जस्तै र उहाँकै जस्तो निष्पृह आदि गुणले युक्त सुतजीलाई देखेर नैमिषारण्य नाम गरेको त्यो चक्रतीर्थमा निवास गर्ने समस्त महर्षिहरू अचानक उठेर उभिनुभयो। उहाँहरूले विभिन्न प्रकारका विचित्र कथाहरू सुन्ने इच्छा प्रकट गर्नुभयो। आफ्नो यज्ञ सफल हुन लागेको अनुभव गर्नुभयो। तब नम्र स्वभावका सुतजी प्रसन्न भएर सबै ऋषिहरूलाई हात जोडेर बारम्बार बारम्बार दण्डवत प्रणाम गर्न लाग्नुभयो। ऋषिहरूले भन्नुभयो, हे सुतजी, तपाईँ चिरञ्जीवी र भगवत भक्त हुनुहोस्। हामीले तपाईँका लागि योग्य सुन्दर आसन लगाएका छौँ। हे महाभाग, तपाईँ थकित हुनुहुन्छ, यहाँ आराम गर्नुहोस्, विश्राम गर्नुहोस्। यसरी ती सबै गुरुजनहरूले भनिसकेपछि, बस्नका लागि आग्रह गरिसकेपछि जब सबै तपस्वी र उपस्थित जनसमुदायहरू बसे, तब विनयपूर्वक तपोवृद्ध समस्त मुनिहरूसँग बस्ने अनुमति लिएर प्रसन्न हुँदै आसनमा सुतजी बस्नुभयो। त्यसपछि सुतजीलाई सुखपूर्वक बसेको र विश्रामसहित आनन्दित भएको देखेर पुण्य कथाहरू सुन्ने इच्छा भएका समस्त ऋषिहरूले भन्नुभयो, हे सुतजी, हे महाभाग, तपाईँ असाध्यै भाग्यमानी हुनुहुन्छ। भगवान व्यासका वचनहरूको हार्दिक अभिप्राय तपाईँ गुरुको कृपाले प्राप्त गर्नुभएको छ। के तपाईँ सुखी हुनुहुन्छ? आज धेरै दिनपछि कसरी यो हाम्रो नैमिषारण्यका वनमा पाल्नुभयो? तपाईँ प्रशंसाको पात्र हुनुहुन्छ। हे व्यास शिष्य शिरोमणि, तपाईँ पूजनीय हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौँ विषयहरू छन्, तर तीमध्ये जुन अत्यन्तै श्रेयस्कर रहेको छ, थोरै छ, सारभूत रहेको छ, जसले परम कल्याण गर्दछ, त्यो हामीलाई भन्नुहोस्। हे महाभाग, संसार समुद्रमा डुबिरहेकाहरूलाई पार गराउने तथा शुभ फल दिने तपाईँको मनमा निश्चित भएको जुन विषय रहेको छ त्यही हामीलाई भन्नुहोस्। हे अज्ञान रूप अन्धकारले अन्धा भएकाहरूलाई ज्ञानरूप चक्षु आँखा दिने भगवानका लीला रूपी रसले युक्त परमानन्दको कारण संसार रूपी रोग हटाउन रसायन समान जुन कथाको सार रहेको छ त्यो हामीलाई बताइदिनुहोस्। यस प्रकार शौनकादि ऋषिहरूले सोधिसकेपछि हात जोडेर सुतजीले भन्नुभयो, हे समस्त मुनिहरू, मेरो भनिएको सुन्दर कथा तपाईहरूले अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोस्। हे विप्रहरू, पहिले म पृथ्वी यात्राका क्रममा पुष्कर तीर्थमा गएको थिएँ। त्यहाँ स्नान गरेर पवित्र ऋषिहरू, देवताहरू तथा पितृहरूलाई पनि तर्पण आदिले तृप्त गरेर त्यसपछि म समस्त बाधाहरू हटाइदिने यमुना नदीका तटमा गएँ, यमुना माताका तटमा गएँ। फेरि क्रमले अन्य तीर्थहरू हुँदै गङ्गाका तटमा पनि गएँ। पुनः काशी आएर त्यसपछि गया तीर्थमा पनि गएँ। पितृहरूको श्राद्ध गरेर त्रिवेणीमा गएँ। त्यसपछि कृष्णा गण्डकी नदीपछि गण्डकीमा स्नान गरी पुलह ऋषिका आश्रममा पनि गएँ। त्यस्तै गरेर धेनुमतीमा स्नान गरेर फेरि सरस्वतीका किनारमा गएँ। त्यहाँ हे विप्रहरू, त्रिरात्रि उपवास गरेर गोदावरी गए। फेरि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्रपर्णिका, तापी, बैहा, यसी, नन्दा, नर्मदा, शर्मदा नदीहरूमा म गएँ। पुनः चर्मण्वतीमा स्नान गरे पछि सेतुबन्ध रामेश्वरममा पनि पुगेँ। त्यसपछि नारायण भगवानको दर्शन गर्न बदरे वन पुगे। त्यहाँ नारायणको दर्शन गरी तपस्वीहरूलाई अभिनन्दन गरेर पुनः नारायणलाई नमस्कार र स्तुति गरेर म सिद्ध क्षेत्र पुगेँ। यसरी धेरै तीर्थहरूमा घुम्दै कुरुदेश तथा जाङ्गल देशमा डुल्दै फेरि म हस्तिनापुर नाम गरेको त्यो महान नगरमा गएँ। हे द्विजहरू, त्यहाँ मैले सुने कि राजा परीक्षितले राज्य त्यागेर धेरै ऋषिहरूसँग परम पुण्यप्रद गङ्गा तटमा गएका छन् र त्यो गङ्गा तटमा धेरै सिद्धहरू, सिद्धि नै जसको भूषण हो त्यस्ता योगीहरू र देवर्षिहरू आएका छन्। त्यहाँ कोही निराहार, कोही वायु मात्रै भक्षण गरेर, कोही जल मात्रै पिएर, कोही पत्र मात्रै भोजन गरेर, कोही श्वासलाई नै आहार बनाएर, कोही फलाहार गरेर र कोही कोही फिजको आहार गरेर बसेका छन्। हे द्विजहरू, त्यो समाजमा केही सोध्ने इच्छाले म पनि गएँ। त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका पुत्र ठुलो तेज भएका प्रतापी श्री कृष्णको चरण कमललाई मनमा धारण गरेका श्री शुकदेवजी आउनुभयो। ती 16 वर्षका योगीराज शङ्ख जस्तो कण्ठ भएका, लामा र चिल्ला केशराशिले घेरिएको अनुहार भएका, पुष्ट काँध भएका, चम्किलो कान्ति भएका, अवधूत रूपका ब्रह्मरूप प्रकारका त्यहाँ हुनुहुन्थ्यो। त्यस्तै गरेर त्यहाँ वरिपरि विभिन्न प्रकारका केटाकेटीहरू थिए, उनीहरूबाट घेरिनु भएको थियो। हातमा धुलो लिएका वरिपरिका जो मानिसहरू थिए उनीहरू सबैले शुकदेवलाई अहो कति सुन्दर होलान्, को होलान् यिनी भनेर घेरिरहेका थिए। ती शुकदेवलाई देखेर सबै मुनिहरू प्रसन्नतापूर्वक हात जोडेर उभिनुभयो। यसरी महामुनिहरूद्वारा सत्कृत भगवान शुकदेवलाई देखेर उहाँका पछि पछि लागेका, उहाँलाई घेरिरहेका ती बालबालिकाहरू, ती व्यक्तिहरू पश्चाताप गरे। उनीहरूले जसले गिज्याइरहेका थिए अथवा सँगै खेल्न खोजिरहेका थिए, यिनी त महान व्यक्ति रहेछन् भनेर टाढै उभिरहेर भगवान शुकदेवलाई प्रणाम गरेर त्यो महान लीला हेर्न लागे। त्यसरी यस्ता मुनिहरूले शुकदेवका लागि ठुलो र उत्तम आसन बिछ्याइदिनुभयो। त्यो आसनमा बसेका भगवान शुकदेवलाई कमलको पत्रले कमलको कर्णिकालाई घेरे झैँ त्यहाँ उत्तिखेर ती सम्पूर्ण मुनिहरूले वरिपरिबाट घेरेर उहाँका मुखारवृन्दबाट कथा श्रवण गर्नका लागि तयार हुनुभयो। त्यहाँ बसेका ज्ञानरूप महासागरका चन्द्रमा भगवान महामुनि व्यासजीका पुत्र शुकदेव गुरुजनहरूद्वारा पनि गरिएको पूजालाई स्वीकार गरेर सम्पूर्ण ताराहरूले घेरिएको चन्द्रमा जस्तै सुशोभित भइरहनु भएको थियो। जसरी आकाशमा सम्पूर्ण ताराहरूका बीचमा चन्द्रमा शोभायमान हुनुहुन्छ, त्यसरी नै त्यो तीर्थमा सम्पूर्ण मुनिहरूले घेरिएका शुकदेवजी चन्द्रमा जसरी नै प्रकाशित भइरहनु भएको थियो। जय जय श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास महात्म्ये प्रथमोत्सव हरे नमः। हवस्त भक्त सज्जनवृन्द, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत प्रथम अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा द्वितीय अध्यायको कथालाई श्रवण गर्नेछौँ। पुरुषोत्तम मासको यो पावन समयमा पुरुषोत्तम भगवानको आशीर्वाद हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।